र आज हामी खरसाङ महकुमा खेलकुद सङ्घको यो एउटा अत्यन्त जरुरी सभा नै भन्नु पर्यो यसलाई, शोक सभा। र हाम्रो जुन चाहिँ पूर्व हुन त वर्तमान नै उहाँ हुनुहुन्छ दिनेश छेत्री सर, उहाँको देहान्त हिजो मात्र दिल्लीमा उपचाराधीन अवस्थामा भएको दुःखद खबरले हामी अहिले मर्माहत बनेका छौँ। र खरसाङ महकुमा खेलकुद सङ्घ उहाँको देहान्तप्रति शोक व्यक्त गर्दै अबको क्रममा हामी यहाँ एउटा सानो शोक सभा गरिरहेका छौँ। र त्यो गर्न अगाडि चाहिँ उहाँको आत्माको चिर शान्तिको निम्ति चाहिँ एक मिनटको मौन धारण गर्न गइरहेका छौँ। र विशेष कुरो भन्नुपर्दाखेरि चाहिँ हाम्रो दुर्गा सिंह छेत्री, हामी जसलाई डिएस छेत्री अथवा डिएस अङ्कल, डिएस भाइहरू भनेर भन्ने गर्थ्यौँ है, उहाँ हामीसँग धेरै वर्ष जोडिनु भयो। उहाँले आज पर्यन्त हुन त उहाँले रिजाइन गर्नुभएको छैन क्यासियरसिपबाट, कोषाध्यक्षबाट। र उहाँको जब श्रीमतीको देहान्त भएपछि उहाँ अलिकति आफूलाई एक्लोपन अनुभव गर्यो होला है। यो कारणले गर्दाखेरि चाहिँ उहाँ यहाँनिर हामीले आशा गरेको जस्तो समय दिनु सक्नु भएन। र उहाँले आफ्नो अवस्था पहिला नै भनिसक्नु भएको थियो कि मलाई पनि कतिवटा असुविधा छ, यसैले गर्दाखेरि चाहिँ क्यासियरबाट चाहिँ म रिजाइन दिन चाहन्छु भनेर चाहिँ भन्नुभएको थियो पहिल्यै। तर अब उहाँले अफिसियली एउटा लेटर दिनुभएको थिएन। तर हामीलाई याद थिएन कि उहाँले यस प्रकारको एउटा एक्लोपन अनुभव गरिरहेको छ भनेर। र त्यस समय मैले उहाँको छोरासँग पनि बात गरेको थिएँ। र यस अवधि चाहिँ उहाँलाई चाहिँ आफ्नो छोराहरूले यहाँ एक्लो डुमाराममा जो उहाँको निजी वासस्थान रहेको छ त्यहाँनिर चाहिँ उहाँ चाहिँ एक्लै भयो भनेर चाहिँ सायद अझै अवस्था बिग्रिन सक्छ भनेर चाहिँ दिल्ली लानुभएको थियो। र दिल्लीमा नै राम्रै अब उहाँहरू बसोबासो गर्नुहुँदै थियो। तर अब अचानक अस्ति 2 दिन अगाडि मात्र उहाँको एउटा जुन चाहिँ हार्ट एट्याक भएको रहेछ है, उहाँको छोराबाट जान्न पाउँदाखेरि चाहिँ हार्ट एट्याक हुँदाखेरि चाहिँ जुन चाहिँ दुईवटा भेन चाहिँ एकदमै काम गर्नु नसक्ने अवस्थामा भएकोले गर्दाखेरि एउटा भेनलाई चाहिँ त्यो क्लियर गर्दा गर्दै उहाँ अन्तमा चाहिँ एकदमै क्रिटिकल अवस्थामा पुग्नु भएछ र 48 घन्टाको समय दिनुभएको थियो रहेछ। र हिजो मात्र जब मेरो उहाँको छोरासँग बात भइरहेको थियो, मैले त्यो लाइभ भोइस रेकर्ड गरेर हजुरहरूको ग्रुपमा पनि हालेको छु है। र त्यो अवस्थामा चाहिँ उहाँहरूको डिएस सरको अवस्था चाहिँ एकदमै अब क्रिटिकल पुगिसकेको थियो रहेछ। र 48 घन्टा बितिसक्दाखेरि पनि उहाँहरूले एउटा निर्णय गर्नुभएको थियो पहिला चाहिँ कि भेन्टिलेटरमा लगिहाल्यो भने चाहिँ, हामीले पहिला चाहिँ सुनेको थियौँ कि भेन्टिलेटरमा उहाँलाई राखेको छ भन्ने, तर होइन रहेछ वास्तवमा। र भेन्टिलेटर चाहिँ होइन रहेछ, अक्सिजनमा राखेको रहेछ। र अक्सिजन पनि उहाँहरूले सोच्नुभएको रहेछ अब कुनै अवस्था चान्स चाहिँ छैन भनेर, र अक्सिजन पनि निकाल्ने सोचेको रहेछ। तर उहाँको छोराले चाहिँ होइन बाबाको चाहिँ जति सक्दो चाहिँ उहाँलाई अन्तिम क्षणमा कुनै प्रकारको असुविधा नहोस्, बरु जति दिन बाँचोस् यो अक्सिजनको सहायतामा भए तापनि हामी त्यसो गरौँ भनेर अक्सिजन छोड्नु भएको थियो है। जो तर अब मैले त उहाँसँग प्रार्थना पनि गरेको थिएँ भगवान्सँग है, तपाईँहरूले सुनिहाल्नुभयो कि हाम्रो डिएस सरलाई अब यदि लानै छ भने चाहिँ लगिहाल्नुहोस्, नत्र भने चाहिँ फर्काइहाल्नुहोस् भने फर्कियोस् भन्ने एउटा अवस्था, त्यस्तो अवस्थामा हामीले बात पनि गरेको थियौँ। तर अब जस्तो मेरो उहाँसँग बात भयो, लगभग त्यसको 10-15 मिनटभित्रमा नै यो घटना भइगयो। र आज हिजो बेलुका मलाई उहाँले भन्नुभएको थियो खबर गर्छु भनेर, तर राति भएको कारणले गर्दाखेरि उहाँले गर्नु भएन। जे होस्, हामी आज फेरि दुर्गा सिंह छेत्री जो हाम्रो क्यासियर हुनुहुन्थ्यो, वर्तमान क्यासियर उहाँै हुनुहुन्छ, र उहाँको आत्माको निम्ति अहिले एक मिनटको मौन धारण गरेपछि म हाम्रो प्रेसिडेन्ट सर मोहन सरलाई दुर्गा सिंह छेत्रीको बारेमा छोटकरीमा दुई शब्द के कसो थियो भनिदिन अनुरोध गर्न चाहन्छु।
हाम्रो क्यासियर दुर्गा सिंह छेत्री हामीसँग धेरै वर्ष अघिदेखिको नङ र मासु झैँ भएर बस्नु भएको थियो र अचानक उहाँको घरको अवस्था खराब भएको हुनाले अफिसमा पनि टाइम टु टाइम मात्र आउनुहुन्थ्यो र पनि धेरै नै हामीलाई उहाँले आजसम्म सघाइरहनु भएको थियो र उहाँले यो क्लबलाई जति हामीले गऱ्यौँ त्योभन्दा पनि डबल उहाँले हामीलाई मद्दत गर्नुभएको थियो। हरेक काममा घरको अवस्था छोडेर पनि उहाँले हामीलाई सहायता गरिरहनु भएको थियो। यसरी नै म हाम्रो अझै अरू जति पनि साथीभाइहरू छ उहाँले जस्तै नै हामीलाई सहायता गरून्, उहाँले आशीर्वाद हामीलाई दिउन् भन्ने म ईश्वरसँग प्रार्थना गर्छु र उहाँको छोरा बुहारीलाई सुख शान्ति, नाति नातिनीलाई सुख शान्ति नै होस् भन्ने हाम्रो क्लबबाट उहाँहरूलाई धन्यवाद चढाउँदै मेरो छोटो यो भनाइ चाहिँ यही शेष गर्दैछु। धन्यवाद।
यसरी नै हामीसँग हाम्रो खरसाङ महकुमा खेलकुद संघका उपसभापति भाइस प्रेसिडेन्ट फुर्बा घिसिङजी हुनुहुन्छ र फुर्बा घिसिङज्यूलाई पनि हाम्रो डिएस छेत्री सरको बारेमा छोटकरीमा दुई शब्द राखिदिन अनुरोध गर्न चाहन्छु।
हाम्रो अति नै प्यारा जीएस दाजु जो हिजो मात्रै दिल्लीको एउटा हस्पिटलमा सर्वावलोकन गर्नुभयो र यो कुरो हामीले हिजो मात्रै थाहा पायौँ र हामी एकदमै दुखी छौँ। उहाँ एकजना एकदमै सरल, सोझा अनि एकदमै मिलनसार हुनुहुन्थ्यो। साथै उहाँ चाहिँ हाम्रो खरसाङ महकुमा खेलकुद सङ्घको विगत धेरै वर्षदेखि नै कोषाध्यक्ष केसियरको पदमा नै रहनुहुन्थ्यो र उहाँले जति दिनसम्म पनि उहाँ रहनुभयो, उहाँले हाम्रो सङ्घलाई खुबै राम्रो प्रकारले सञ्चालन गरेर चलाइरहनु भएको थियो। तर अब के गर्ने माने भगवानको कृपा अथवा देवको एउटा के भन्छ माने देवको लीला, हामी मान्छेको चलाइ भएपछि एक दिन मर्नुपर्छ, यो एकदमै कटु सत्य हो र उहाँ आज हामी समक्ष हुनुहुन्न। तर पनि अब उहाँको जुन चाहिँ आत्माले शान्ति पाओस् भनी हामी सम्पूर्ण खरसाङ महकुमा खेलकुद सङ्घको परिवार उहाँलाई भावपूर्ण जुन चाहिँ श्रद्धाञ्जली हामी अर्पण गरिरहेका छौँ। साथै उहाँको आत्माले चिर शान्ति पाओस्, देवलोकमा बास होस्। साथै उहाँको परिवारले आज जुन उहाँप्रति भएको यो वज्रघात सहने ईश्वरले उहाँलाई शक्ति दिउन् भन्दै दुर्गा दाजु हामी समक्ष नरहे तापनि उहाँको याद चाहिँ हामीसँग भविष्यसम्म रहनेछ भन्न चाहन्छु।
यसरी हाम्रो यो भाइस प्रेसिडेन्ट फुर्बा घिसिङज्यूलाई हाम्रो अङ्कल है डिएस अङ्कलको आत्मशान्तिको निम्ति दुई शब्द राखिदिएको धन्यवाद। र यहाँ हेर्न सक्नुहुन्छ आज हामी उहाँको जुन चाहिँ यो क्यासियरको सिट रहेको छ हामीले यहाँनिर खाली नै राखेका छौँ र त्यसको साथमा नै हामीले उहाँलाई सम्झिरहेका छौँ। र हामीसँग अहिले खरसाङ महकुमा खेलकुद संघका सहसचिव दिव्यतम अधिकारीजी हुनुहुन्छ र उहाँलाई पनि दुई शब्द हाम्रो डिएस सरबारे राखिदिने अनुरोध गर्न चाहन्छु।
भन्नै पर्दाखेरि अब डिएस अङ्कलको जुन चाहिँ देहावसानको खबर हामीहरूले हिजो पायौँ। अङ्ग्रेजीमा भन्नुपर्दाखेरि I'm lost for words. DS हुनु त मान्छेको जन्म भएपछि जानै पर्छ, तर यति छिटो उहाँ जानुहुन्छ भन्ने हामीहरूले सोचेका थिएनौँ। डिएस अङ्कल हाम्रो बाबुभन्दा पनि, मेरो आफ्नो बुवा भन्दाखेरि पनि ठुलो मान्छे, तर उहाँले कहिले पनि हामीहरूलाई त्यो सानो छोरा जस्तो गर्नु भएन, एउटा साथीको रूपमा हामीहरूलाई हेर्नुहुन्थ्यो र डिएस अङ्कलको यादले हामीहरूलाई सधैँ नै सताइरहन्छ र एउटा कर्मनिष्ठ शिक्षक हुनुहुन्थ्यो उहाँ र शिक्षण पेसामा धेरै वर्ष उहाँले काम गर्नुभएर रिटायर हुनुभएर हामीहरूलाई केएसएसएमा यसरी सघाउ पुर्याउनुहुन्थ्यो र त्यति नै भन्न चाहन्छु। अहिले अब यो जुन चाहिँ दुःखको घडी छ, भगवान्ले हामी सबैजनाको प्रार्थना, भगवान्को आशीर्वादले परिवार पक्षका हाम्रा जतिजना पनि हुनुहुन्छ उहाँहरूलाई यो वज्रपात सहने भगवान्ले धैर्य दिउन् भन्दै डिएस अङ्कललाई हामीहरू सधैँ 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 सम्झनामा राख्नेछौँ अनि उहाँको आत्माले चिर शान्ति प्राप्त गरोस्। धन्यवाद।
बासु इन्स्टिट्युट फर हायर एडुकेसनमा बीएड एमएड को निम्ति सेसन 2025-27 को भर्ना खुलिएको छ। साथै रेजिस्ट्रेसन पनि सुरु भइसकेको छ। जेनरल क्यान्डिडेटको लागि 50%, एससी एसटी को लागि 45% सँगै स्नातक वा मास्टर डिग्री हुनुपर्नेछ। अधिक जानकारीको निम्ति सम्पर्क गर्नुहोस् 9475453045। भिजिट गर्नुहोस् www.basuinstitute.in।